नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। आज पहिलो दिन घट स्थापना। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लास र धुमधामका साथ बडा दशैं मनाइने प्रचलन रहेको छ। बडा दशैंको पहिलो दिन आज घर घरमा दैविक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिएको छ। गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई जौ छर्केर विधिपूर्वक जमरा राखिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गर्ने प्रचलन छ। जौ बाहेक अरू अन्नको जमरा राख्ने शास्त्रीय विधि नरहेको संस्कृतिविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ।
मकै रोप्ने, गहुँ रोप्ने, यस्तो यस्तो भन्ने राख्ने एकदम गलत, शास्त्र विरुद्ध। शास्त्रमा यस्तो छैन, अरूको केही महत्त्व छैन, जौको मात्रै महत्त्व छ। जौको अङ्कुरको, जौको टुसा जमरा, त्यो मकैको जमरा टुसाको पनि काम छैन, जौ गहुँ यिनीहरूको चाहिँ काम छैन। त्यसो भएको हुनाले यवाङ्कुर भन्छ त्यसलाई, जौको जमरा टुसा अङ्कुर। जौ एकदम महत्त्वपूर्ण अन्न हो, पहिलो अन्न पनि हो। त्यो चलन चाहिँ कहाँबाट चलायो, कसले चलायो, त्यो चाहिँ उनीहरूले जान्नु है, त्यो होइन।
विधिपूर्वक स्थापना गरिएको घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घट स्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। घट स्थापनादेखि विजया दशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाको 9 रूपको पूजा गरिन्छ। संस्कृतिविद बालमुकुन्द देवकोटाले घटमा पवित्र जल राखेर जमरा राख्दै घट स्थापना गरिएको बताउनुभयो।
घटस्थापना विशेष शाब्दिक अर्थ भन्नुपर्दा कलशलाई स्थापना भन्ने बुझिन्छ। घटस्थापनाको अर्थ कलश स्थापना भन्ने बुझिन्छ। र यो घटस्थापनाको विधिको बारेमा, यो घटस्थापनाको विधि कस्तो छ भन्दा घटस्थापना गर्ने व्यक्तिले यो झिसमिसेमा शास्त्रको अनुसार झिसमिसेमा स्नान गर्नुपर्ने हुन्छ। सूर्य भगवान उदाउनुभन्दा अगाडि स्नान गरिसकेको हुनुपर्छ र चोखो माटोहरू बालुवाहरू लिएर आउनुपर्ने हुन्छ। कुशका पवित्रहरू धारण गरेर अनि हामीले गोदानदेखि लिएर अनि दीप कलश गणेशको पूजा अर्चना गर्नुपर्दछ।
नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकका रूपमा पनि मनाउने गरिन्छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको भनी शास्त्रीय रूपमा प्रमाण नभएको र यो मानव मात्रको कल्याणका पक्षमा काम गर्ने शक्तिको प्रतीकका रूपमा मनाउने गरिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।